दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रस्तुत कोइराला। दर्शकबिन, कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खलामा हामी पुँजी बजारका विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। पुँजी बजारको विभिन्न पक्षसँग कुराकानी गर्न आज हामीसँग उपस्थित हुनुहुन्छ सेयर लगानीकर्ता नानी बाबु खरेलज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ खरेलज्यू तपाईँलाई।
नमस्कार, स्वागत।
सेयर बजारमा लगानी गर्नुपर्छ भनेर प्रोत्साहन कसरी पाउनुभयो?
सर्वप्रथम त म पहिलो श्रेणीमा चाहिँ देशको प्रमुख, हाम्रो राष्ट्र प्रमुखको चाहिँ सुस्वास्थ्यको लागि शुभकामना टक्र्याउँछु, स्वास्थ्य चाँडै शुभ लाभ होस्। र दोस्रोमा चाहिँ नि हाम्रो अर्थमन्त्रीज्यू पुनः चाहिँ नि अर्थमन्त्रीमा नियुक्ति हुनुभएकोमा चाहिँ उहाँलाई पनि धेरै धेरै बधाई। हामी सेयरधनीलाई चाहिँ नि उहाँले हितमा राखेर सानालाई चाहिँ नि उहाँले उद्धार गर्ने हिसाबले, ठुला त आफै ठुला छन्, सानालाई चाहिँ उद्धार हुने हिसाब किताबले उहाँको चाहिँ कार्यकाल चाहिँ सफलतापूर्वक सानालाई चाहिँ उद्धार गरेर ठुला बनाउने नीति लिएर उहाँ अगाडि बढ्नुहुन्छ कि भन्ने आशा राख्दै, हुन त उहाँले आशा चाहिँ त्यही गर्नुभएको, तर खुट्टा तान्ने प्रविधि राजनीतिभित्रै भएकोले गर्दा पनि उहाँले चाहिँ काम गर्नलाई वातावरण नबनेको, तर सानातिर फर्किनलाई उहाँले अलिक बिर्सिनु भएको हो कि भन्ने सोच भएकोले गर्दा त्यतातिर गएँ। अब यताबाट काम सुरु गरौँ। अब म चाहिँ पहिला सुरुमा यसो आएर बसेँ मात्रै सेयर मार्केटमा सुरुमा 65 सालतिर कतिपय साथीहरूको सुनाइमा चाहिँ आज त मेरो प्रफिट त 1 लाख रुपियाँ जतिको प्रफिट भयो नि भन्छन् सानैतिरका मान्छेहरूले पनि। अर्को एकजना मान्छे मेरो नातेदार पनि म त दिनको 2 लाख रुपियाँ कमाउने भएको छु अहिले त। आइतबारदेखिको बिहिबारसम्मको मार्केट हुन्छ, त्यो बिचमा चाहिँ मैले अहिले बुलिसको बेला परेर हो कि या सदाको लागि यही रूपले जाने हो, तर मेरो त दिनको 2 लाख रुपियाँ कमाइ छ भन्ने किसिम भयो। म त्यही रूपमा हेर्दै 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 6 महिनादेखि 7 महिना टेक्निकल भएपछि मलाई पनि उत्सुकता बढ्यो। मैले दुईवटा गाडी बेचेँ, त्यहाँ इन्भेस्ट गरेँ, कतैको सानो टुक्रो बेचेँ, त्यहीँ इन्भेस्ट गरेँ। गर्दा गर्दै गर्दा गर्दै सुरुवात गर्दा गर्दै म चाहिँ बिचमा चाहिँ नि आज यहाँसम्म आइपुगेँ। तर बिचमा चाहिँ धेरै तपाईँको तल माथि तल माथि तल माथि हुँदै गयो। तर मैले चाहिँ के गरेँ भने ट्रेडिङ गर्न जानिनँ, किनभने दैनिकी चाहिँ सेलिङ गर्न जानिनँ। 10 रुपियाँ फाइदा भएपछि त्यसलाई फ्याँकेर बस्ने भन्ने सिस्टम भएन। मैले चाहिँ के भने सबै साथीहरूलाई मैले के सिस्टम बनाएको थिएँ भने यो सेयर बजार भनेको चाहिँ हामीले सम्पत्ति जोड्दाखेरिमा सम्पत्ति किन्ने बित्तिकै तुरन्तै बेच्यो भने त्यसले चाहिँ भोलि प्रफिट त आजको दिनमा त 2 रुपियाँ 4 रुपियाँ प्रफिट होला, भोलिको दिनमा त अलिक बढी प्रफिट हुँदाखेरिमा राम्रो हुन्छ कि भन्ने आशा लिएर मैले आफूले जाने साथीहरू इष्टमित्रलाई मैले प्रवेश गराएँ। तर चाहिँ नि मेरो प्रवेशमा चाहिँ अलिकता चाहिँ नि केही तलमाथि भएको हो कि जस्तो पनि लाग्यो। तर हुन त मेरो हिसाबमा चाहिँ नि कम्पनी नै कोल्याप्स भयो, जस्तै नेपाल सेयर मार्केट भन्ने एउटा ब्याङ्क कोल्याप्स भयो, राज्यको अलिकता चाहिँ त्यो सक्रियता नदेखाएको कारणले गर्दाखेरिमा योगेन्द्र श्रेष्ठ त्यसको चेयरम्यान हुँदाखेरिको अवस्थामा त्यसमा अलिकता मलाई फसाइदियो होइन। मैले त्यसमा 6,000 किता चाहिँ त्यसमा फसेँ 1690 दरले। त्यस्तै गरेर जति अहिले स्टक छ नि त्यो स्टक हिसाबले मार्केट तलमाथि भए मात्र हो, वृद्धि त मेरो त्यसैमा अटोमेटिक अब वृद्धि छ। त्यसले गर्दा म चाहिँ सन्तुष्ट छु त्यसमा, किनभने म चाहिँ तपाईँको जग्गा जमिन जति छ नि घटे तापनि पहिरोले खाएको छैन, सम्पत्ति सिद्धिएको छैन, अरू अन्यथा केही नोक्सान भएको छैन। त्यो चाहिँ मेरो चाहिँ सम्पत्ति त वृद्धि नै छ, तर पैसा मात्रै वृद्धि कम भइरहेको छ भन्ने मलाई चाहिँ त्यतापट्टि गइरहेको छ। पैसा पनि कुनै दिन त आउला नि।
सेयरमा लगानी गरेर खुसी नै हुनुहुन्छ?
खुसी छु म।
अब बजारकै सम्बन्धमा जाउँ। पछिल्लो साता बजार 197 अङ्कले बढ्यो र गत साता 196 अङ्कले घट्यो बजार। कारोबार रकम भने कारोबार रकममा त उत्साह नै छ। अहिलेको बजार अवस्थाले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यो बजार अस्ति बढ्नु भनेको चाहिँ सकारात्मक तरिकाबाट बढ्दै सुरुवातै भएको थियो। अर्थमन्त्रीज्यूले पनि धेरै राम्रो कुरा ल्याउनु भएको हो। अर्थमन्त्रीज्यूले चाहिँ के भने सानातिरपट्टि नफर्कियाले गर्दा मात्र अर्थमन्त्रीपट्टि अलिकति मान्छेले सानो नियतले हेरेका थिए, तर अर्थमन्त्रीजीले सानालाई हेर्न खोज्दा खोज्दै पनि सानापट्टि फर्किनु भ्याउनु भएन, ठुलाले नै उहाँलाई छोपिसक्नुभयो। जसरी राजनीतिमा चाहिँ हजुरको चाहिँ नि राजालाई पनि तपाईँको चाहिँ उहाँको सीमित कार्यकर्ताले घेरियाले गर्दा राजतन्त्र फेलियर भयो। अहिलेको सरकारमा पनि अर्थमन्त्री, अहिलेको प्रधानमन्त्रीलाई पनि सीमित व्यक्तिले घेराउ भयो। हामी जस्तो सर्वसाधारण जनताको चाहिँ सन्देश चाहिँ उहाँ कहाँ पुर्याउनै दिएनन् त्यहाँको सीमित गिरोह ग्याङले। र यो हाम्रो सन्देश चाहिँ निमुखाहरूको सन्देश चाहिँ सत्ता प्रमुखमा, अर्थ प्रमुखमा होइन यस्तामा जानुपर्ने, जान नदिएको कारणले हो। यो मार्केट माथि जाँदै थियो, तर यसमा चलखेल चाहिँ कस्तो भइरहेछ भने यहाँ पनि तपाईँको गिरोहको जालमा पर्यो। र यो चाहिँ नि हजुरको कस्तो भने सरकारले ल्याउनु खोजेको नीति त थियो, किनभने वाणिज्य ब्याङ्कहरूलाई पनि सेयर ब्रोकरको लाइसेन्स दिएर अगाडि बढाउने भन्ने किसिमको कुरा भयो। त्यहाँभित्रको यो ब्रोकरको जालोले के चाहिँ त्यहाँ ल्याइदियो भन्नुहुन्छ भनेदेखि ब्रोकरले यो वाणिज्य ब्याङ्कलाई दियो भने त वाणिज्य पारदर्शी तरिकाबाट हिसाबमा 1 रुपियाँ दायाँ बायाँ गर्न पाइँदैन, त्यसले गर्दाखेरिमा हामी मर्कामा पर्छौँ। हामीले त चाहिँ के गर्छौँ भने हाम्रो ग्राहकहरू त कुन कुन चाहिँ छानेर डिम्याट हामीले हाम्रो संस्थाबाट गरिरहेका छौँ होइन, अनि सम्पूर्ण कुरा हाम्रै संस्थाबाट उनीहरूलाई मेम्बरसिप बनाइसकेका कारणले गर्दामा यो त हामीले जालोभित्र हालिसक्यौँ। जसरी हामीले जाल छाप्दाखेरिमा माछा हाम्रो जालभरि आउँछ, त्यस्तै किसिमको यी चाहिँ हामीले छापिसकेका चाहिँ हाम्रो मछेडी हाम्रो जालमा आएको भने जस्तै पारिसकेका छौँ। वाणिज्य ब्याङ्कलाई दिनु हुँदैन भन्दा कसरी हुँदैन, दिनुपर्छ भन्ने किसिमको राज्यले पनि अलिकति पहल गर्न थालिसकेपछि यिनीहरूले एउटा सङ्गठन बनाए, सेयर ब्रोकरले सङ्गठन बनाए। सङ्गठन बनाइसकेपछि अहिले राज्यले एउटा चाहिँ छानबिन आयोग गठन गरिदिए कि वाणिज्य ब्याङ्कलाई लाइसेन्स दिन मिल्ने कि नमिल्ने, केही दिनको भित्रमा हामी छानबिन गरेर गर्छौँ भनेको आज वर्षदेखि 1.5 वर्ष 2 वर्ष लाग्न लागिसक्यो। त्यो छानबिन गर्ने व्यक्तिहरू चाहिँ केमा लाग्यो भन्दा यो जालोले नै अलिकता चाहिँ नि फन्दामा पार्न थाले,
कामभन्दा फन्दातिर गयो उनीहरू,
फन्दामा पर्न थाले। के भने आशावादी भयो कि म पढ्दै थिएँ नि, म हजुरको कमर्स पढेको थिएँ चितवनमा, मैले पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै मलाई चाहिँ एउटा व्यावसायिकमा सानो प्रफिट भयो। प्रफिट भयो, मलाई पढाइपट्टि इन्ट्रेस्ट बन्द भएर म चाहिँ पढाइलाई ब्याक गरेर म चाहिँ प्रफिटपट्टि लागेँ नि। अब ती राजनीतिक दल पनि के भयो त भन्दाखेरिमा अहिलेको जालोको राजनीतिक दलहरू पनि प्रफिटपट्टि लाग्न थाले।
प्रफिटतिर लाग्न थाले।
यो म जनताको हितमा आएको, जनताको हित गर्छु भनेर आएको, जनताको भोटरबाट म यहाँ आइपुगेको, म त जनताको पक्षमा बोल्नुपर्छ, जनताको लबिङ गर्नुपर्छ, जनताको हितमा गरेँ भने मैले भोलि चाहिँ नि सम्पत्ति मेरो भनेको जनता नै हो। मैले जनतालाई जति खुसी बनाउन सकेँ मेरो सम्पत्ति त्यति नै बन्यो। मैले लानु त केही छैन, म नाङ्गो आएको नाङ्गै जाने हो, तर म जनताको हित गर्न आएको भनेर सोच्नुको ठाउँमा ठ्याक्कै विपरीतमा जानुभयो उहाँहरू। गएको कारणले गर्दाखेरिमा अहिले वाणिज्य ब्याङ्कले लाइसेन्स नदिएले गर्दा यिनीहरूले सुरुर माथि गयो नि, माथि गयो त अहिले ठुला बडाले अहिले सर बेचे। यो ब्रोकरको र ठुला बडा दुई चारजना सीमित व्यक्तिहरूको जालोमा ठ्याक्कै रोकिएपछि ब्रोकरहरूले तपाईँलाई चाहिँ नि यो म्युचुअल फन्डवालाहरूलाई पनि तपाईँ अहिले तत्काल नकिन्नुहोस् त, म यो मार्केटलाई चाहिँ कमसेकम 200 अङ्क तल झारिदिन्छु, त त्यो मार्केट तपाईँलाई म फेरि 200 अङ्क माथि पारेर तपाईँलाई किनिदिन्छु। अनि ठुलो व्यापारी आउँछ 2 अरबवाला 1.5 अरबवाला, के गर्नु सर तपाईँ, म मेरो सल्लाहमा मानु कि तपाईँको सल्लाहमा मानु? तपाईँको सल्लाह मान्दा पनि फाइदै छ, मेरो सल्लाह मान्दा पनि फाइदै हुन्छ। म यो मार्केटलाई 200 अङ्क झारिदिन्छु, किनभने हामीले झार्दा झर्ने, हामीले बढाउँदा बढाउने हो। अहिलेको यो चाहिँ नि 200 अङ्कको हाराहारीको बढेको मार्केटलाई मैले चाहेँ भने 200 अङ्क तल झार्न सक्छु भन्ने यिनीहरूको एउटा जालो छ, ब्रोकरहरूको जालो छ। यो ब्रोकरहरूले नै अहिले मार्केट तल ग्रास लेभलमा बनाएको। अर्थमन्त्रीलाई त अमेरिकाको राष्ट्रपतिले भनेको छ नि हजुरको, म राष्ट्रपति हुँ, सक्षम छु जस्तो मलाई महसुस भइरहेछ, तर मलाई अमेरिकाभित्रमा चाहिँ 6वटा ठुला व्यापारीहरूले मलाई चाहिँ नि चाहे पनि जतिखेर पनि ढाल्न सक्ने, जतापट्टि पनि मोड्न सक्ने, सोया मोडेर डोको बुने जस्तै टोकरी बुने जस्तै गर्न सक्दो रहेछन् भनेदेखि यो व्यापारीको जालो भने यस्तो रहेछ। त्यो सक्षम आफू शुद्ध छ भने त्यो जालोले केही गर्दैन थियो राजनीति गर्नेहरूलाई, तर उहाँहरू आफू सक्षम नभएर त्यसमा चाहिँ अलिकता उहाँ पनि के भने गुलियो चाट्न थाल्नुभयो, सबक सबक त्यो टपरीमा दिएको गुलियो चाट्न थाल्नुभयो। त्यो कारणले गर्दा उहाँहरू फन्दा परे। यो मार्केट घटेको होइन नि हजुरको, यो 197 हजुरले देखाइसक्यो नि अघि, त्यो मार्केट घटेको होइन, जानी जानिकन घटाएको। अहिलेको त मोनोपोली छ नि ब्रोकरहरूको त। वाणिज्य ब्याङ्कलाई लाइसेन्स दिने बित्तिकै हजुरको एउटै कुरा मैले अलिकति म प्रश्न गर्नु खोज्छु के भने ब्याङ्कहरू कुनै पनि ब्याङ्कहरूले हिसाब गर्दै जाँदामा बेलुका चाहिँ नि 5 रुपियाँ पुगेन भने त्यो काउन्टर कसैलाई पनि ढोका लक गराएर बरु खाजासाजा व्यवस्था गरेर 5 रुपियाँ कसरी पुगेन, त्यो व्यक्तिलाई तिराउने होइन कि त कसरी पुगेन, नपुग्नु कारण केमा डिस्टर्ब भयो त, के को मिस्टेकले यस्तो भयो त, खोतलेर त्यो 10 बजे रातिसम्म भयो भने त्यो 5 रुपियाँ पुर्याइकन जान्छन्, नत्र हिसाबै मिल्दैन, भोलि बिहान हिसाब गर्नै सक्दैन, त्यो हिसाब छ। त्यसले गर्दा यो 197लाई ब्रोकरको जालोले तल झारेको, तल झार्नु पनि
ट्र्याप भन्ने शब्द छ नि, जुन बुल ट्र्याप भनेर ब्रोकरहरूले बजार बढाउँछन्, लगानीकर्ताहरूलाई आकर्षण गराउँछन्, त्यसपछि टाँट पराउने हिसाबले फेरि घटाउँछन् भन्ने यो कुरा कतिको सत्य हो र?
एकदम चाहिँ नि हजुरले सोधेको कुरा एकदम ध्रुव सत्य नै हो। यो बुल ट्र्याक भनेर अब ट्र्याकमा गयो है, यो त लाइन पक्ड्यो नि भनेपछि उहाँहरूले के गरिदिँदो रहेछ भने मैले आफूले चाहिँ एकदम प्रष्ट रूपमा भन्दाखेरिमा छातीमा हात राखेर भन्नुपर्दाखेरिमा यिनीहरूले बेलुका सबै ग्राहकलाई फोन गर्दो रहेछन्, अब बुल ट्र्याकमा गयो नि हजुर, हजुरको कति छ व्यवस्था, कहाँ कहाँबाट आउनेवाला छ, अलिकता पाएदेखि घरै राखेर भए पनि केही गरेर भए पनि कहीँ नातेदार सासू ससुरा इष्ट मित्र देउपित्र सारासँग आएर भने ठ्याक्कै बुल त ट्र्याकमा गतिमा गयो भने अब तपाईँले यो रेटमा किन्न सक्नुहुन्न नि, तपाईँ मेरो हितको मान्छे, तपाईँ मेरो रिलेसनभित्र, तपाईँ मेरो नजिकको ग्राहक, बुल ट्र्याकमा गयो, अब हामीले ठेकेर हाम्रो बसमा छैन नि, अब तपाईँ आउनुहोस् भनिसकेपछि हुन्छ भनेपछि 10-15वटा ग्राहकलाई चाहिँ नि पुरा बुझिसकेपछि मन आफ्नो प्रभावमा पारिसक्यो। भोलिपल्टको मार्केटलाई के गरिदिनु भन्दा अब आज त तपाईँलाई त पहिलो लटमा माथि हालेर गर्न मिलेन, 2% भन्दा माथि राखेर पनि गर्न मिलेन भनेपछि यिनीहरू आफै आफै नै खरिद गरिदिने। पैसा त हाम्रै पैसा लगाइरहेको हुन्छ नि। अहिले अनलाइन सिस्टम हेर्नुहोस् न कस्तो राज्यले पनि हेरिदिनु, राज्यले नहेरिदिएको कारणले राज्य पनि त्यो गुलियो चाट्न पाएको कारणले गर्दा राज्यले मौन भएर बसेको कारणले गर्दा यो तल र माथि भइरहेछ। राज्यले त राम्रो ट्र्याकमा गइरहेछ। अर्थमन्त्री राम्रो बाटो अपनाउँदा अपनाउँदै पनि सानासँग सम्पर्क नगरेले गर्दा अर्थमन्त्रीलाई अलिकता बिचमा अलिकता ऊ भएको मात्रै हो, गर्न खोजेको चाहिँ हो।
अर्थमन्त्री नवनियुक्त हुँदाखेरि बजारमा पहिरो गयो भन्ने जुन हल्ला छ, यो कतिको सत्य हो?
यो त जानी जानिकन अर्थमन्त्रीले अब सही बाटो सही ट्र्याकमा अर्थमन्त्री आउनुभयो। अब सही ट्र्याकमा आइदियो भने हामीलाई पनि सही ढङ्गमा सही ट्र्याकमा ल्याइदियो भने, सही ढङ्गमा ल्याइदियो भने हामीले कमाउने ठाउँ हाम्रो चाहिँ नि कुरमा हात हाल्दाखेरिमा एउटा माछा मात्रै भेट्ने ठाउँमा 10-20वटा भेटिरहेको माछा थियो, त्यो समात्न नपाउने भयो, एउटा मात्रै समाउनु पाउने भयो भन्ने भावना यिनीहरूको भएले गर्दामा उहाँलाई चाहिँ नि अब पुनः राजीनामा दिएर पुनः अर्थमन्त्रीमा आउने बेलामा उहाँलाई चाहिँ के भने मार्केटै रातो क्राइसिसमा गयो है मार्केट भन्ने बनाएको चाहिँ ब्रोकरहरूले दुई चारजना सीमित आफ्नो जालोमा लिएर आफैले किनेर, अहिले बाहिरले किनेको छैन नि हजुरको यो मार्केटमा चाहिँ सेयरहरू। जब मार्केट बुल भयो भने सबै यिनीहरूले किन्छन्। जब यो माइक्रो फाइनेन्स भनेको छ नि, यत्रो कोठो हुँदैन, योभन्दा हाफ कोठो हुन्छ, त्यस्तोमा चलाएको माइक्रो फाइनेन्स छ होइन, दुईजना बसेर माइक्रो फाइनेन्स चलाएको छन् लघुवित्त। त्यो यो सीमित व्यक्तिको चाहिँ नि सीमित सेयर भएले गर्दा यिनीहरूले माथि पुर्याएको छन्, यिनीहरूको सीमित व्यक्तिको हातमा छ, गिरोहको हातमा। त्यो गिरोह भनेको चाहिँ दुईवटा, पहिलो नम्बरमा चाहिँ ब्रोकरी पर्छ, दोस्रो नम्बरमा यिनीहरूकै आफ्नो पक्षको मान्छेहरूलाई किन आउँछ। त्यसले गर्दा यो माइक्रो फाइनेन्सको त भोलि कतिखेर कुन माइक्रो फाइनेन्स कोठाबाट त्यो झोला बोकेर हिँड्दै पनि माइक्रो फाइनेन्स सिद्धिन्छ नि होइन,
अहिलेसम्मको अल टाइम हाईमा छ, सबैभन्दा हाईमा लघु
सबैभन्दा हाईमा छ हेर्नुहोस्। अब स्ट्यान्डर्ड चार्टरले पनि अब तपाईँको नगद दिएर के गरेर, एभरेस्टले नगद दिएर के गरेर, नबिलले के गरेर त्यसरी गइरहेको छ। ब्याङ्कहरू आफ्नो ट्र्याकमा जाँदा त ब्याङ्कहरू त्यति ठिक्क लेभलमा छ नि, ब्याङ्कभन्दा त करिब करिब तपाईँको 97% चाहिँ त्यो हाई लेभलमा गइसक्यो।
हाई लेभलमा गइसक्यो।
यो जानुमा चाहिँ के छ भने यो त अर्थविदहरूले के सोच्नुपर्ने कुराहरू छ भने यो ट्र्याकभन्दा माथि गएको छ है, यो हामीले कन्ट्रोलमा ल्याउन सकेनौँ भने कतिखेर धरापमा पर्न सक्छ भन्ने किसिमको कुराहरू चाहिँ यो विज्ञहरूले सोच्नुपर्ने हो, यो हजुरहरूले पनि राख्नुपर्ने कुराहरू।
वाणिज्य बैङ्कको सेयरको भ्यालु बढ्न नसक्नुको कारण चाहिँ के हो?
वाणिज्य ब्याङ्कको त पारदर्शी हिसाब राख्नु पर्यो, नगद म यति पर्सेन्ट दिन्छु, त्यसमा चाहिँ सीमित मात्रामा बोनस यति दिन्छु भनेर आफ्नो कमाएको पैसालाई हिसाब गर्नु पर्यो, अनि अलिकता कमाएको पैसालाई रिजर्भ पनि राख्नु पर्यो। भवितव्य पर्न सक्छ कि मैले कमाएको पैसा मध्येबाट अलिकता लोनवालाहरूले, कतिपय लोनवालाहरू तरलतामा जान सक्छन् कि, त्यो तरलताको लागि मैले यो चाहिँ कमाएको पैसाले छुट्याएर राख्नु पऱ्यो, यो वर्षको पैसाले यति छुट्याउनु पऱ्यो भनेपछि तिनीहरूले खुम्च्याउँछन् आफू सक्षम बन्नको लागि। अब सिओ बनाए व्यक्तिहरू, जस्तै एउटा उदाहरणको लागि मैले हजुरलाई भनिदिन्छु, अहिले नवनियुक्त चाहिँ नि भनेर एक वर्षदेखिको एनआइसी ब्याङ्कमा चाहिँ नि लाग्नु भएको छ एकजना न्यौपाने सिओ साहब भनेर आउनुभएको छ युवक। उहाँले चाहिँ सञ्चालकहरूलाई राखेर मलाई तपाईँहरूले नियुक्ति गर्दै हुनुहुन्छ, मलाई नियुक्ति गर्नमा तपाईँले फाइदा देखेर मलाई नियुक्ति गर्दै हुनुहुन्छ भने मैले तपाईँलाई फाइदा खुवाउन सकेँ भने मलाई राख्नुहुन्छ, मेरो तलब वृद्धि गर्नुहुन्छ, मबाट सेटिस्फाइड गर्नको लागिमा मैले तपाईँलाई कमाएर दिनु पऱ्यो भने म पनि तपाईँलाई शपथ गरेर आउँछु, शपथ गरेर म तपाईँको यो चाहिँ नि पद बहाल गर्छु, ग्रहण गर्छु कि मैले आउँदो 3 वर्षभित्रमा तपाईँहरूलाई 15 अरब नेट कमाएर सो गरी भने मलाई तपाईँले म्याद थप्नुहोस्, या 5 वर्ष कार्यकाल 4 वर्ष कार्यकाल मलाई दिगोसँग खुसीसँग तपाईँ व्यतीत गर्नुहोला। मैले 3 वर्षभित्र तपाईँहरूलाई 15 अरब जति कमाउन सकिनँ भने मैले यहाँबाट राजीनामा दिएको सरह हुन्छ, म त्यति सक्षम बनेर म आउँछु र सक्षम बनेर देखाउँछु भनेर उहाँले त्यसरी देखाएको छ। प्रत्येक वाणिज्य ब्याङ्कहरूको कर्मचारीले त्यस्तै पारदर्शी तरिकाले लगानी गर्दा पनि तपाईँको चाहिँ यो डुबोस् भन्ने हिसाब किताबले होइन क्या, यो मैले प्रगति गर्नुपर्छ। साना साना पब्लिकवालाहरूको चाहिँ पैसा कलेक्सन गरेर आएर चाहिँ यहाँ प्रवेश गरेका छन्, तिनीहरूलाई बचाउनुपर्छ। साना बचेन हामी ठुला बच्छ, ठुलो त अटोमेटिक ठुलो छ नि। यो देश त खाडल कसरी गइरहेछ भन्नुहुन्छ भने नि हजुरको साना चाहिँ तलतिर गएको गई कहिले फर्केर माथितिर आउन नसक्ने, ठुलो त तपाईँको अटोमेटिक तलतिर झर्ने ठाउँै छैन, माथितिर गएको गई।
अझै धनी हुँदै गरिब अझै
धनी अझ धनी धनी हुँदै गएका छन्, गरिब गरिबको गरिब छन्। तर यो कम्युनिस्ट भन्ने बित्तिकै कम्युनिस्टको अहिलेको अर्थमन्त्री विद्वान हुनुहुन्छ। यो अर्थमन्त्री त अमेरिकाको अर्थमन्त्री बन्नुपर्ने हो, भारतको अर्थमन्त्री बन्नुपर्ने हो, चाइनाको अर्थमन्त्री बन्नु। यो देशमा पुँजीको अभाव भएको देशमा यो अर्थमन्त्रीले नचलाउँदा नि हुने हो, तर पनि उहाँले आफ्नो बाटो ट्र्याक लिनु त खोज्नु भएको, तर सानासँग सल्लाह लिनु भएन। हामी त के छ भने 60 कटेको मान्छेहरू छौँ नि, हामीलाई परेको चोट त मलाई यहाँ औँलो काटेको छ भने मलाई औँलो काटे भन्छु नि, होइन? मैले औँलो काटेको छ, पेटको मेरो पेट दुखेको छ भनेर मेरो अपरेसन गर्दा त औँलोको विष हुँदैन नि, होइन? औँलोमै लगाउनुपर्छ नि टेप त, है। त्यस कारणले गर्दा धनी असाध्यै धनी भए, गरिब असाध्यै गरिब भए, त्यो धनीले केही मात्रामा जाने। अब एकैछिनको उदाहरणको लागि मैले के भन्दैछु हजुरलाई भने, मारवाडीहरूले हजुर एक कट्ठा जग्गा राखेर लोन लिनु गयो भने मारवाडीलाई चाहिँ मेरो यो एक कट्ठा जग्गामा मैले एउटा ठुलो एउटा प्रोजेक्ट बनाउँदैछु, यसबाट मलाई वार्षिक यति पैसा फाइदा हुन्छ भनेर जान्छ र उसले चाहिँ त्यो ब्याङ्कबाट लोन बाइज्जत साथसाथ कुनै बेगर शर्तले पाउँछ। त्यही ठाउँमा म एउटा पहाडियाको बच्चा, हलो कोदालो फ्याँकेर गएको मान्छे है, सिम्पल सफा सुग्घर पनि भएर गएको हुन्न, अनि बोल्न पनि त्यति लभ्य सभ्य तरिकाले लभ्य भाषामा चाहिँ त्यसरी हामी जाँदैनौँ, साधारण भाषामा म त यसरी लोन खान आएको, मलाई अलिकति लोन पत्याइदिनुहोस् न हजुर, मेरो प्रपर्टी यो छ, यो प्रपर्टीबाट चाहिँ मलाई चाहिँ नि त्यही मारवाडीले त्यही 1 करोड राख्दामा चाहिँ एक कट्ठा राख्दा चाहिँ 1 करोड रुपियाँ पाउने, म त्यही प्रपर्टी लिएर गएँ भने हजुर मलाई यो प्रपर्टी एक कट्ठा जग्गाको चाहिँ दाम चाहिँ 10 लाख पर्दो रहेछ, मलाई 5 लाख जति निगाह होस् न हजुर, चलन चल्तीको ब्याजमा मिल्छ भने अलिक घटाएर दिइबक्सेला, मिल्दैन भनेदेखि चलन चल्तीको हिसाबले पनि म दिन्छु, समयमा म किस्ता तिर्छु, समयमा तिर्न सकिनँ भने मेरो 10 लाखको सम्पत्तिलाई मैले 5 लाख मात्रै ल्याएको छु, किस्ता मैले बिचमा आधा समयसम्म नतिर्दा मलाई कारवाही के गर्नुपर्छ त्यो कारवाही गरेर पनि म भोग्नु पनि तयार छु भन्दाखेरिमा तपाईँलाई 10 लाख त दिन सकिँदैन, 1 लाखसम्म हो भने लैजानुहोस् भन्छ। त्यही एक प्रपर्टीलाई चाहिँ एक कट्ठाको प्रपर्टीलाई मारवाडी गयो भने 1 करोड रुपियाँ सजिलोसँग बाइज्जत साथसँग पहिला गएर सम्मानसँग तपाईँ जस्तै ग्राहक म कहाँ अरू पनि ल्याइदिनुहोस्, तपाईँको मूल्याङ्कन गर्न जानु पनि पर्दैन, मूल्याङ्कन मैले आफैले गरिदिएँ, तपाईँ 1 करोड लैजानुहोस्।
मान्छेलाई हेरेर जज गर्ने तरिका,
मान्छे हेरेर त्यो तरिका राज्यमा त्यो छ क्या। अब त्यो हाम्रो अहिले नेपाल सेयर मार्केट हेर्नु डुबेको कति भयो भन्नुहुन्छ भने 6-7 वर्ष भयो। त्यो राज्यले खै त त्यसलाई ल्याएर ट्र्याकमा ल्याएर त्यसको सम्पत्ति छ, स्टार मल भनेको छ, यहाँ पुतली सडकको त्यत्रो सेयर मार्केट भवन भनेको छ, उसको सम्पत्ति अचल सम्पत्ति सारा छ नि। जनता सानो मऱ्यो नि, जस्तै हजुरबुवा भन्यो है, लौनु हजुरबा मेरो साथीहरू सबैले त तपाईँको चाहिँ नि 100 रुपियाँमा सेयर पाए, मलाई पनि हजुरले चाहिँ 1000 किता किन्न मन लागेको थियो, 1000 त सक्दिनँ बाबु, 100 किता किनी पैसा दिन्छु मसँग छ सुटुक्क यो भनेपछि हजुरबाको पैसा दिइहाल्छ। हजुरआमा हजुरबाले त मलाई अलिकता दिनुभयो, हजुरले पनि दिइबक्स्यो न हजुरआमा, मैले पनि त अलिकता चाहिँ पाउनु भन्दा हजुरबालाई नभन, मेरो थैलीमा अलिकता पैसा चाहिँ थैली खोलेर हजुरबालाई पनि नभन, तेरो बाउलाई पनि नभन, आमालाई नभन, म सुटुक्क दिन्छु। त्यो थैली लुकाएको थैलीहरूबाट त्यो निकालेर हजुरआमाले दिए पैसाले लाइनमा बसेर सेयर किनेका छन्, सेकेन्ड ह्यान्डमा गएर किनेका छन्। हजुरबाबुले खुद्रीको फुटाएर राखेर नातिलाई त्यो दिएको छ, त्यो पैसाले गएर त्यस्तोलाई पो राज्यले सेभ गरिन्थ्यो। अरब लगानी गरेको छ नि, 1 करोडको सम्पत्तिमा 1 अरब दिएको छ ब्याङ्कहरूले। अनि त्यस कारणले गर्दा ब्याङ्क फेलियर हुनुको कारण त्यसमा पनि छ क्या। वाणिज्य ब्याङ्कहरू अलिकति तल खस्किनुमा यी मारवाडीहरू त तपाईँको के छ भने
ठुला लगानीकर्ताको राम्रो मूल्याङ्कन भएन,
ठुलो लगानीकर्ता मात्रै त्यसलाई नभन्ने नि, ठुलो लगानी त ब्याङ्कले बुझ्नुपर्ने हो नि। त्यसमा त हाम्रो सम्पत्ति कलेक्सन गरेपछि त्यहाँ दिने, मैले जस्तै चाहिँ 1 लाख रुपियाँ त्यहाँ ब्याङ्कमा डिपोजिट गर्नु गएँ भने मैले फर्म भौचर भरि सारा गरेर जानु पऱ्यो र त्यहाँ लगेर डिपोजिट गर्नु कुनै शर्तमा मेरो पैसा राख्दै बापतमा रिस्क के छ कस्तो सोध्न पाइँदैन। उनीहरूसँग त्यही 1 लाख रुपियाँ दाम मैले ऋण लिन जानु पऱ्यो भने मेरो श्रीमतीको सिग्नेचर चाहिने, छोरो कतिजना, छोरी कतिजना, बुढी कतिजना, घर कहाँनिर छ, घर जाने बाटो कस्तो छ, घरको वरिपरिको मन्दिर कहाँनिर के छ, धेरै झमेला छ।
धेरै झमेला,
मैले त्यही 1 लाख रुपियाँ दाम लिँदा त्यही सम्पत्तिलाई 1 करोड रुपियाँ मारवाडीलाई लिएर जाँदा केही छैन। यतापट्टिको चाहिँ अगाडिपट्टि तोरीको बोरा देखाएर पछाडि धानको भुस राखेर उहाँहरूलाई लोन दिने सिस्टम ब्याङ्कले बनाउँछ। यी वाणिज्य ब्याङ्कहरू क्र्यास हुनुमा त्यो छ,
वाणिज्य ब्याङ्कको सेयर नबढ्नुमा त्यो पनि
नबढ्नुमा चाहिँ यो पनि कारण छ। यिनीहरू के छ भने सबैलाई चाहिँ गुलियो चटाइदिया हुन्छन्। गुलियो चटिया कारणले गर्दा अहिले प्राइभेट ब्याङ्कहरू अलिकति अग्रता भएको छ नि, गुलियो चाट्न नपाएले कारवाही गर्छ कि साउले भनेर त्यसरी भएको छ।
यो अर्थमन्त्रीको कुरामा जोडौँ, अर्थमन्त्री जहिले पनि सकारात्मकै हुनुहुन्छ, बुझेर लगानी गर्नुहोस्, बुझेर लगानी गर्नुभयो भने प्रतिफल पाउनुहुन्छ। उहाँ चाहिँ साना लगानीकर्ताहरूसँग समन्वय गर्न नसक्नमा चुक्नु भएको।
एकदम सत्यता बोल्नुभयो हजुरले, सत्य कुरा यही हो। सानासँग उहाँले मिल्नुपर्छ। हाम्रो हजुरबाले के भन्नुहुन्थ्यो भने अर्ती भनेको घरतीसँग पनि लिनु, साना किन नहोस्, सानो जातले होइन नि, जात त दमाई पनि हुनसक्छ, बाहुन पनि हुनुहुन्छ है, त्यो चाहिँ त्यसको बुद्धि र विवेक पो हामीलाई चाहियो त होइन। साना लगानीकर्ता भन्दा साना लगानीकर्तासँग अनुभव छ, घाँस काटेको अनुभव पनि छ, खेत खनेको अनुभव पनि छ, खेत जोतेको अनुभव पनि छ, धान चुटेको अनुभव पनि छ। त्यो ठुलो उसलाई चाहिँ छैन नि। बासमतीको चामल मात्रै ल्याइदियो भने चाहिँ बासमती चामल कहाँ फल्छ पनि थाहा छैन। थाहा छ हजुर?
छैन।
हामी चाहिँ बासमती चामल होइन, कोदोको ढुँडो पनि खाएर आएको स्वाद हामीलाई थाहा छ, कोदो कसरी फल्छ, कति टिप्नुपर्छ भन्ने हामीलाई थाहा छ नि। त त्यो किसिमले उहाँले चाहिँ सानाभन्दा सानामा बोलाएर होइन, छलफल गरेर तपाईँहरू सानालाई मैले कसरी अगाडि बढाउँ त, ठुला त ठुला भइगयो, उनीहरूलाई किन राय सल्लाह चाहियो र सानालाई कसरी अगाडि बढाउँ? सानालाई अगाडि बढाउँदा साना चाहिँ नि साना अनुभवीलाई पनि उहाँले लिएर जानु। अनि त्यो खोल्साहरू, कुवाहरू, कान्लाका सितहरू त्यो ठाउँमा जम्मेन भने कसरी समुद्रमा जान्छ त? समुद्र मात्रै बन्देर यो खोलाहरूको पानी गइँदैन, कुवाको पानी गएन, आकाशको परे पानी गइँदैन भने समुद्र कहाँबाट समुद्र रहन्छ त? यो सानाबाट नै समुद्र बन्ने हो नि, होइन र?
अहिले जसरी बजार उतार चढाव भइरहेको छ, बजारमा हल्ला आए जसरी कोरोना भाइरसको असर पनि छ कि अन्य कारण पनि छ यसमा?
अहिले त कोरोना भाइरस चाहिँ नि सजगता अपनाउनु पर्ने हो, राज्यले अपनाउनु पर्ने कुरा आफ्नो ठाउँमा छ। तर यो नेपालमा अहिले कोरोना भाइरस छैन। किन छैन भने हामीलाई त श्री पशुपतिनाथले हाम्रो नेपालको जनतालाई चाहिँ रक्षा गरेका छन्। किनभने हाम्रो देशका नेताहरू सक्षम छन्, सक्षमता चाहिँ प्रकट गर्न सकेका छैनन्, देखाउँदैन जनतामा। म गर्छु जनताको लागि, म हित गर्छु भनेर आएका, उहाँबाट आइन्जेल ठ्याक्कै कुर्सीमा बसिन्जेल मलाई यहाँ आएर बोल्न भनेर म यहीँ म बोल्नेको सट्टामा मिठो खाने के के दिनुहुन्छ, चिया किन नदिएको, मलाई खाजा दिनु भएन हुन्थ्यो, मैले भातै खाएर आएको छैन, मिठो मिठो खुवाउनुहुन्छ भनेर आएको भन्ने आशा मात्रै लिएर आउने भए त मैले यहाँ बोल्न आउनुको अर्थ के रह्यो त? केही रहेन नि। मैले आफ्नो भएको मेरो चाहिँ नि यहाँभित्रबाट चाहिँ भावुकताहरू चाहिँ नि होइन सहन नसकेर चाहिँ उक्सु मुकुस भएर बसेका शब्दहरूलाई चाहिँ तपाईँलाई दर्शाएँ भने तपाईँले मिडिया थ्रुद्वारा देशलाई सम्बोधन गर्दाखेरिमा, देशलाई दर्शाउँदाखेरिमा हेर्नुहोस्, हाम्रो देशको प्राइम मिनिस्टर जनताको हितको लागि तपाईँ आउनुभएको, जनताको हितभन्दा बाहिर गएर गर्नुभयो। तपाईँलाई बाहिर गएर तपाईँले गर्न नचाहँदै पनि तपाईँको जालोले तपाईँलाई बाहिर चाहिँ नि जनताको साना निमुखाहरूको पीडामा चाहिँ बोल्न सक्नु भएन, बोल्न पाउनु भएन, तपाईँलाई त्यही घेराउमा पर्नुभयो, जालोभित्र घेरियो। तपाईँले हिजो भर्खरै हाम्रो प्रधानमन्त्रीजीले बानेश्वरको पिपलको फेदनिर बसेर उहाँले के भनिदिनु भएको थियो भने, हेर्नुहोस् मेरा प्यारा जनताहरू, म आज प्रधानमन्त्री भएको छैन, म प्रधानमन्त्री हुनेवाला जस्तो छु, पक्का तपाईँले जित विजय गराइदिनु भयो भने म अवश्य पनि तपाईँहरूको इच्छालाई पुरा गर्छु। यो सेयर मार्केटलाई यस्तो अवस्थामा पारेको छ, यो सेयर मार्केट नभएदेखि नेपालको उद्योग धन्दा चल्न सक्दैन। एउटा हाइड्रो पावर उत्पादन गर्नु पऱ्यो भने थोपा थोपा गाउँघरका सबैसँगको 100 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 500 रुपियाँ, 5000 रुपियाँ कलेक्सन गरेर हामीले धेरै पैसा जम्मा गरेपछि त्यो हाइड्रो पावर उत्पादन गर्न सक्छौँ। त्यसले गर्दामा सेयर मार्केटै आवश्यक पर्छ। त्यो सेयर मार्केट नभए पनि त्यो पैसा कलेक्सन गर्ने ठाउँ हुँदैन। हजुरआमाको, हजुरबाउको खुद्रीको फुटाउनु पनि त्यही सेयर मार्केट, हजुरआमाको फुर्के थैलीमा राखेको पैसा थुतेर ल्याएर हाल्ने पनि त्यही सेयर मार्केट। साना साना चाहिँ लगानीकर्ताहरूको भएको पैसा, मेरो मिसेसहरू अब कुनैको कर्मचारीहरूको श्रीमतीहरू छन् नि, श्रीमानहरू जागिर खान गएपछि श्रीमतीहरू हर्र आउँछन्, बेलुका 2 किलो मासु ल्याऊ है आज मेरो पाहुना छ हुन्छ भन्यो भने बेलुका चाहिँ खसी मासु मगाएको हुन्छ श्रीमानले, कुखुराको मासु 1 किलो 1.5 किलो मात्रै मगाएको हुन्छ। किन? मलाई सन्चो भएन, मैले आज थोरै भए म खानु मन थिएन भनेर त्यो पैसा लगेर सेयरमा हालेका छन्। ती भान्से भएको चाहिँ घरको गृहिणीको पैसा पनि गएको छ त्यहाँ। त्यो गृहिणीलाई हजुरबाबुले खुद्रीको फुटाएको पैसाको लागि हजुरआमाको फुर्के थैलीको चाहिँ पैसा निकालेर त्यो सदुपयोग भएको पैसा, त्यो देशको ठुलो अर्थतन्त्र हो। त्यसले ठुलो ठुलो उद्योग धन्दा, ठुलो ठुलो देशको हाइड्रो पावर होइन विकासको काम गर्नलाई टेवा पुर्याउने त्यो हो। अर्काको ऋण लिएर आएर टेवा पुर्याउने होइन नि।
यसलाई सरकारले संरक्षण गर्नु पर्यो,
एकदम सरकारले यसलाई संरक्षण गर्नु पर्यो। यो सन्देश तपाईँहरूले त्यहाँ पुर्याइदिनु पर्यो। प्राइम मिनिस्टरले पनि सानातिर फर्केर हेरिदिनु पर्यो, किन उहाँको जालोलाई तोड्नु पर्यो। उहाँले सीमित जालोले उहाँलाई चाहिँ नि जनता कहाँ आउन सक्नु भएन। आज राजा पनि फेलियर हुनुमा हिजो पृथ्वीनारायण शाह गाउँ गाउँमा डुलेर हिँडेले गर्दा एउटा चाहिँ सर्किनीको हातको झुँडो खाएर सोधेर बुझेर हिँड्दाखेरिमा यो ठाउँमा त यस्तो भनेको थियो नि, यस्तो पो चाहिन्छ नि भने भरमा पृथ्वीनारायण शाहले एकीकरण गरेर यहाँसम्म ल्याएको थिए। अब भएको देशलाई टुक्र्याइ टुक्र्याइ गरेर चाहिँ त्यो चाहिँ नि अरू देशले खानालाई हाम्रो देशले टुक्र्याइ बनाएको त भइदिएछ। त्यसले गर्दा हामी साना निमुखालाई चाहिँ नि राज्य पक्षबाट अर्थमन्त्रीले गर्न खोज्दा खोज्दै पनि जनताको अलिकता रस चाहिँ उहाँसँग नपाएको ए मेन कुरा। अहिले उहाँ अर्थमन्त्रीजी त खासै भन्नुहुन्छ नि मेरो रिलेसनभित्र पनि पर्ने हो। कारण किनभने उहाँले मेरै दाजुभाइको दाजुभाइलाई नै बिहा गरेको छ, उहाँको एउटै भएको छोरी। तर पनि मैले उहाँलाई खण्डन गर्नुपर्छ मेरो भनेर मैले मेरोलाई मात्र राम्रो भन्न मिल्दैन, होइन?
खण्डन गर्नैपर्छ। हामी कुराकानी जारी नै राख्नेछौँ।
दर्शकबिन, कार्यक्रम बुल्स एन्ड बियर्समा लगानीकर्ता नानी बाबु खरेलसँगको कुराकानी जारी नै राख्नेछौँ एकैछिनको छोटो विश्रामपछि। दर्शकबिन, कार्यक्रम बुल्स एन्ड बियर्समा पुनः स्वागत छ। हामी सेयर लगानीकर्ता नानी बाबु खरेलसँगको कुराकानी जारी गर्दैछौँ। आउनुहोस्, उहाँलाई फेरि स्वागत गरौँ। अहिलेको पुँजी बजारमा बुझेर गर्ने लगानीकर्ताहरू कति छन् जस्तो लाग्छ तपाईँलाई?
अहिले खासै भन्नुहुँदाखेरिमा नि तल्लो लेभलकोमा चाहिँ खासै बुझेर पस्या चाहिँ छैनन् है। लैलैमा म मेरो गाउँबाट म बुद्धनगरबाट बाहिर निस्किनु भएपछि हजुर सेयरमा जान लाग्नुभयो, हजुर मेरो पनि अलिकता पैसा थियो, केमा किन्दा ठिक होला नि हजुर भने। अब मैले सही बाटो मलाई त्यो बेच्नु थियो भनेदेखि मैले त्यो कम्पनी मात्रै राम्रो छ है भन्ने मैले त्यो बेच्नु छ भने त्यो कम्पनीलाई मात्रै भन्छु। त्यो उनीहरूले पनि बुझ्दैनन्, अलिकता पत्र पत्रिका हेरिदिँदैनन् होइन। ब्याङ्कको विषयमा चाहिँ नि कतिको चाहिँ आम्दानी छ त्यसको भित्री बुद्धिमा चाहिँ केही दाग लागेको छ कि छैन कि भनेर बुझ्ने त्यो कतिपयले बुझेका छैनन्। कतिपयले फेरि बुझेर पसेका छन्। बुझेर पस्नेहरूले चाहिँ के गरिरहेका छन् भने त्यो नबुझ्नेलाई खाउँ नबुझ्नेलाई खाउँ भन्ने सोचाइमा छ। त्यस्तो सोचाइ भएको छ भन्ने कुरा राज्यले थाहा पाउनु पर्यो क्या। यो बुझ्ने मान्छेले चाहिँ नि नबुझ्नेलाई सिद्ध्याउनु खोजिएको छ होइन। बुझ्नेलाई चाहिँ नि बुझाइदिने एउटा निकाय बनाइदिनु पर्यो है। ब्याङ्कहरूले कुन ब्याङ्कले बदमासी गरिरहेछ, कुन ब्याङ्क डुब्दैछ, कुन ब्याङ्कले जनताको पैसा लिएर आएर त्यसले अनसक्सेस हुने काममा यो अगाडि बढिरहेछ, त्यसलाई पनि गर्नु पर्यो। जस्तै चाहिँ अहिले अघि अलिकता कुरा राखेको थिएँ हजुरको, सेयर मार्केटको चाहिँ नि त्यो डुबायो नि योगेन्द्र श्रेष्ठजीले, त्यो उहाँलाई डुबाउनुभन्दा पहिला 6 महिना अगाडि योगेन्द्र श्रेष्ठको नेपाल सेयर मार्केटको ब्याङ्कको चाहिँ नि उहाँले पुँजी कलेक्सन गरिसकेपछि राइट सेयर पनि भराइसकेपछि एक बराबर 3.63% राइट सेयर भराइसकेपछि उहाँलाई त्यो नभरिन्जेलसम्म बोलेन कोही राज्यले, राज्यको निकायले। संरक्षक त थियो नि हाम्रो राज्यको पनि, यो ब्याङ्कहरूलाई चाहिँ कसरी ट्र्याकमा राख्ने, यो जनताको पैसा हिनामिना गर्न दिनु हुँदैन भने ट्र्याकमा राख्ने एउटा संस्था थियो नि। राष्ट्र ब्याङ्क छ, राष्ट्र ब्याङ्कभन्दा माथि अर्थमन्त्री छ, अर्थमन्त्रीको लागि पनि डिलिङ गर्ने राज्य प्रमुख अभिभावक हाम्रो प्राइम मिनिस्टर अहिलेको सरकार छ। उहाँहरूले सिनियर बाई सिनियर किन चाहियो त न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका होइन, यी सबै चाहिँ सेटिङ बाई सबैले आफ्नो आफ्नो क्षेत्रमा बसेर सक्षम तरिकाले काम गर्यो भने कसैले गलत बाटो हिँडिरहेको छ भने त्यो बाटो गयो भने त्यहाँ तिम्रो गहिरो दह छ, त्यो बाटोमा त्यो दहमा तर्यो भने, तर्न खोज्यो भने त्यहीँ डुबेर तिमी मर्छौ, तिमीले ख्याउन जानेको छैनौ भनेर बताइदिनु पर्छ जान्ने मान्छेले। यो बाटो गयो भने त्यो बाटो लास्ट टुङ्गिया छ, फर्किएर हिँड्ने फर्किने ठाउँ छैन होइन, त्यहाँबाट खस्यो भने तिम्रो प्राण रहँदैन भन्ने पनि बताइदिनुपर्छ त्यो सक्षम व्यक्तिले। त्यो सक्षम छँदा छँदै सक्षम चाहिँ उहाँहरू खल्तीमै राखिदिने, त्यो असक्षमलाई चाहिँ सधैँ असक्षम बनाइदिइसकेपछि सानो सधैँको सानोको सानै, ठुलो सधैँको ठुलाको ठुलै। अनि त्यसले गर्दाखेरिमा अब यस्तो यस्तोलाई निकायले चाहिँ नि यो ब्याङ्क यसरी डुबिसकेपछि यो ब्याङ्कलाई उतार्ने, त्यो ग्राहकहरू कसरी डुबिरहेछन्, त्यो ग्राहकको पैसा कसरी रिटर्न गर्ने, त्यसलाई कसरी कसलाई चाहिँ मर्ज गराइदिने, त्यो मर्ज गराउँदा चाहिँ प्रक्रिया के के छ, अब आइन्दा यस्ता किसिमको डुब्ने प्रक्रिया गर्न लागेको ब्याङ्कहरू सञ्चालकलाई छ भने सजगता अग्रिम केही दिन अगाडि नै उनीहरूलाई चाहिँ सजगता अपनाउने। यिनलाई त के गरे भने योगेन्द्र श्रेष्ठजीलाई 6 महिनापछि तपाईँलाई हामी कारबाहीमा अगाडि बढाउनेछौँ, तपाईँले हिनामिना र त्यो ब्याङ्कको चाहिँ डुबाउने अवस्थामा पुर्याउनु भएकोले गर्दा 6 महिनाभित्रमा तपाईँलाई पक्राउ गरी कारबाही गर्नेछौँ भनेर 6 महिनापछि पक्राउ गर्ने अहिले सूचना जारी गरे। अनि 6 महिनाभित्रमा उहाँले कहाँ कहाँ के के गुलियो मह चिनी होइन मिठाईको डल्ला बुझाएर उहाँ सरक्क दिल्लीतिर प्रस्थान गरेर लुकेर बस्नुभयो। फेरि ल्याउनुभयो अदालती प्रक्रियाबाट उहाँलाई चाहिँ 6 महिना वर्ष थुनामा राखेको गरे। अब कसैको पैसा तिर्न पर्ने, सुट्टो बाहिर निस्केर सानसँग घुमेर खाएर हिँडेका छन्। यहाँ चाहिँ अर्बौँ रुपियाँ उनले ल्याएका छन्, अर्बौँको सम्पत्ति उनले आफ्नो हातमा गएको छ,
त्यो पैसा आउने अब वातावरण छैन।
अवस्था देखिया छैन। त्यो देखाउनु पर्यो राज्यले कि जनताहरू मरिरहेछन्, त्यसले गर्दा जनता कति घरै गयो, कतिका रोएर हिँडेका छन्। मेरो साथी एकजना न्यौपाने भन्नुहुन्थ्यो, मेरो त्यसको सेयर किने लोन राखेर भयभरको इष्टमित्र ससुरालीहरूको सालाको जेठानको चिनेको जतिको सबै ल्याएर राखेको गरेको। अहिले म न त ससुराली जान पाउँछु, श्रीमती र म चाहिँ नि म मात्रै, मेरो श्रीमती मात्रै गएपछि म नगएपछि श्रीमती पनि जान नमान्ने ससुराली। श्रीमती तिमी जाऊ तिम्रो माइत भन्दामा श्रीमतीलाई उहाँ गएर भन्दा तेरो लोग्नेले त मेरो सर्वनाश गरिदियो नि, झिटी झाम्टा बनाइदियो नि, तेरो लोग्नेलाई मैले बिहा गरेर दिनु नि मेरो चाहिँ सत्यानाश रहेछ, त्यो पापी रहेछ, त्यो त चाहिँ कस्तो भन्यो भने म उही रहेछ क्या, सर्वनाश गर्ने खालको रहेछन् भनेर त्यो लोग्नेलाई गाली गरेको उनले पनि सहन सक्दिनन्। अनि उसलाई गाली गर्छ कि भनेर केही नभने पनि जान्न भनेर ऊ गएको छैन। त्यस्तै किसिमको यहाँ धेरै सेयरधनी परेका छन्। यस्तो यस्तो अवस्थामा त्यो डुबिहाल्यो भनेर राज्यले छोडिदिनु हुँदैन, त्यसलाई उकास्नु पर्यो।
अब अहिलेको अवस्थामा लगानी कतिको सुरक्षित छ? नियामक निकायले गरेको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट हुनुपर्ने त थियो, छँदा छँदै पनि सन्तुष्ट गराउनलाई राज्यले एउटा काम गरिदिनुपर्छ। इमिडिएटली चाहिँ वाणिज्य ब्याङ्कहरूलाई लाइसेन्स उहाँहरूले प्रदान गर्नुपर्छ। छानबिन आयोग भनेर हाम्रा चाहिँ नि पार्टीकै चाहिँ नि एकजना रामकुमार झाँक्री हुनुहुन्छ, उहाँले चाहिँ नि आयोग गठन गर्नुभएको छ। आयोग त गठन गर्नुभयो, आज यो घरमा बस्यो, त्यहीँ चिया खायो, गफ गफ गर्यो, आयोग त भोलि पनि गरौँला नि त भन्यो। अनि अर्को महिनामा फेरि पालो आयो, भत्ता टिएडिए खाएर राज्यको ढुकुटीको पैसा लिएर टिएडिए खाएर उहाँ जाने बित्तिकै सम्मान खाममा राखेर दियो, हजुरलाई नमस्कार छ, अब हामी चाहिँ यही यत्रो पुँजी लगानी गरेर ऋणै ऋणमा छौँ, वाणिज्य ब्याङ्कले दियो भने पारदर्शी गरिदिन्छ, हामीले गुपचुपमा घप्प सेयर किनेर जनतालाई हामीले बेच्न पाउँदैनौँ, त्यसले गर्दा तपाईँलाई यसो खाममा चाहिँ यसो चाहिँ भेटिराखेका छौँ हामीले, नमस्कार छ हजुर, यो वाणिज्य ब्याङ्कले लाइसेन्स नदिनुहोस् है।
वाणिज्य ब्याङ्कले लाइसेन्स पाउने बित्तिकै
वाणिज्य ब्याङ्कले लाइसेन्स पाउने बित्तिकै सेकेन्डरी मार्केट अर्को पनि कुनै किसिमको खोलेर अरू पनि यस्ता चाहिँ नि तपाईँको 50वटा ब्रोकर छ नि हजुरको, अरू 50वटा ब्रोकरलाई पनि देशको 77 जिल्लाको हरेक क्षेत्र सहरहरूमा चाहिँ नि गाउँघरमा लुकेको पैसा छ नि हजुरको, चाँदीका पैसा छन् है, अमूल्य पैसा छन् नि, त्यो माटोको भाँडामा भुसमा खाल्टो खनेर गाग्रोमा राखेर गाडेका छन्, त्यो पैसा निकाल्नु पऱ्यो कि
जनताबाट
त्यो कुहिएको कुहिए हुने भयो। त्यो थैली हामीले हजुरआमा हजुरबाबु माटोको भाँडो फुटाएको छौँ, थैली फुटाएको छौँ नि, त्यस्तो माटो खसेर राखेको पैसा निकाल्नु पऱ्यो। अनि हामीले देशलाई विकास गर्नु पऱ्यो। किन जापान पनि त त्यत्रो अग्लिने स्वभाव देश हो, कम्युनिस्टै भएको देश चाइना हो। आज कम्युनिस्टले पनि कसरी विकास नगरे भए कम्युनिस्टले कसरी त्यत्रो विकास गर्यो? विश्वलाई अगाडि बढाउने, विश्वको अगाडि नजरमा उही परिरहेछ भने हाम्रो पनि कम्युनिस्टकै सरकार छन्, बहुमतको सरकार छ, कसैले हल्लाएर हल्लिँदैन। यो स्वास्थ्य राम्रो भएर आएपछि पर्छन्। हाम्रो प्रधानमन्त्रीजीले चाहिँ के गर्नुपर्ने, देश र जनताको हितमा भन्दा बाहेक बाहिर रहेर काम नगरिकन सेयर मार्केट भनेको के छ भने हाम्रो चाहिँ थोपा थोपा पैसालाई बोटलिएर हामीले शीत बोटलिएर चाहिँ हामीले घैला भरे जस्तै त्यो चाहिँ हामीले देशलाई चाहिँ एउटा सक्षम बनाउनु पर्यो। ट्याक्सलाई मात्रै एकदम कडी कडाउ गर्ने, ट्याक्स कडी कडाउ गरेर हुँदैन। म उद्योग वाणिज्य सङ्घ लाहानमा हुँदाखेरिमा मैले कर कार्यालयलाई मैले के गरेँ भने समन्वय गराएर तपाईँहरू कहाँ कर तिर्नलाई तपाईँले एउटा पङ्खा किन्न सक्नुहुन्न, म आएर बस्दा तपाईँले पङ्खा मुनि बस्न सक्दैन, पसिनाले जिउ भिजिया छ, तर तपाईँलाई म एउटा पङ्खा दिन्छु, एउटा पङ्खा दिएर सबैको कुर्सीमा पुग्दैन भने तपाईँहरू सक्षम हुनुहुन्छ। हाम्रो त कर तिर्नै आउँदैनन् हजुर भन्थे। कर तिर्न नआउनु कारण त के रहेछ भने तमाम मैले चाहिँ त्यो सिराहा जिल्लामा बसेपछि तमामलाई मैले बोलाएर के गरेँ भने तपाईँहरूलाई म वातावरण बनाउँछु, नगरपालिकालाई बोलाएँ, सडक विभागको चाहिँ नि प्रमुखलाई बोलाएँ, सिडिओ साहबलाई चाहिँ मैले त्यहाँको प्रमुख अतिथि बनाएँ, कर्नेल बाबुकृष्ण कार्की पनि हुनुहुन्थ्यो उहाँलाई पनि बोलाएँ, सम्पूर्णलाई बोलाएर मैले म अब यो करलाई सुधार गर्नलाई चाहिँ नि यहाँ सम्पूर्णको चाहिँ नि ट्याक्स असुली गर्ने एउटा निकाय बनाउँछु भन्दाखेरिमा उहाँले चाहिँ के गर्नुभएको छ भने ठुला ठुला ठेक्कादारलाई पनि 5 लाख रुपियाँ दाम उहाँले चाहिँ ट्याक्स तिर्नु छ भने तपाईँले मलाई 25 लाख दिनुहोस्, तपाईँलाई 5 लाख रुपियाँ दाम म होइन 85,000मा मिलाइदिन्छु, 50,000 दिनुहोस्, तपाईँले 5 लाख तिर्नु पर्दैन, तर मलाई 5 लाख चाहिँ छुट्टै मेरो घरमा चाहिँ मेरो नाममा दिनु पर्दैन, मेरो फलानु पिउनलाई दिइदिनुहोस्, ठ्याक्कै म कहाँ आइपुगिहाल्छ नि, त्यो पिउन पनि फलानु चिया दोकानमा आउँछ या चाहिँ म त्यो घाँस काट्ने या तरकारी बारीमा गयो होला त्यहाँ झोलामा हालेर ठ्याक्कै ल्याइदिनुहोस् त्यस्तो। अनि म त्यो कर कार्यालयमा सुधारको लागिमा पसेर सबैले तपाईँहरू सबैलाई बोलाएँ, चिया दोकानमा मैले इन्भाइट गरेँ, मेरो तर्फबाट मात्रै चिया र बिस्कुट खुवाउने मेरो खल्तीको पैसाले गर्ने, कर कार्यालय कर्मचारीदेखि लिएर तमाम सिडिओदेखि लिएर त्यहाँको चाहिँ नि प्रशासन यातायात घरेलु सम्पूर्णलाई बोलाएँ, सिँचाइदेखि लिएर भएभरको त्यो जिल्लाभरिको कर्मचारी प्रमुखलाई बोलाएर मैले राखेर त्यहाँ गराइसकेपछि मैले करको दायरामा ल्याएँ। होटलवालाहरूलाई उहाँहरूले चाहिँ के गर्नुभएको छ भने 50,000 दिनुपर्छ, तपाईँलाई म 500मा गरिदिन्छु भनेको छ। कसैले यहाँ कर्मचारीलाई 5 पैसा दिनु पर्दैन, होटलवाला स्वैच्छिकले तपाईँले कति दिनु सक्नुहुन्छ कर ट्याक्स वसुल गर्दा भन्दा हामी त 500 दिन एकदम खुसीले दिन्छौँ, त्यो 500 दिन जाँदा 50,000 दिनुपर्ने भयो र हामी सक्दैनौँ, हामी नतिर्ने, हामीलाई बाँधेर थुन्दैन, हामीलाई गोली हान्न आउँदैन भने तपाईँहरूलाई 250 दिन सक्नुहुन्छ, 500 तपाईँले नदिनुहोस्, 250 दिन सक्नुहुन्छ वार्षिकी, तपाईँलाई 5 वर्षसम्म त्यहाँ बढ्दैन, 250 नै मात्र लाग्छ। भनेपछि कति आयो भने जिल्ला पुरै उल्टेर एउटा सानो चिया दोकान पनि आए। मैले 25जना मैले आफ्नो व्यक्तिगत कर्मचारीले लिएर आएर 25जना कर्मचारीले टेबल, मैले आफ्नो फर्निचरको दोकान थियो, फर्निचरबाट टेबल लिएर आएर अनि पेपर त्यहाँबाट छाप्न लगाएर छाप्ने पैसा छैन अरे, कर कार्यालयमा। मैले छाप्ने पैसा चाहिँ त्यतिखेर 500 रुपियाँ दाम दिएर तुरन्तै चाहिँ छापेको जुन छ त्यहाँ छापेको ठाउँमा देऊ, अरू पैसा नपुगे म दिन्छु भनेर त्यहाँबाट पठाएर लिएर आएर त्यहाँबाट 25 जनालाई मैले टेबल ल्याएर राखेर गराउँदाको कर्मचारीले तपाईँहरू हेरेर बस्नु काम मिलेन, हेरिदिनुहोस् म तपाईँहरू पैसा नलिने, पैसा पछि त्यहाँ सेपमा बस्ने बेला करको मान्छेले मात्रै बुझिदिने भन्दाखेरिमा
यसको अर्थ राज्यले वातावरण बनाइदिनु पर्यो, संरक्षण गर्ने वातावरण बनाइदिनु पर्यो लगानीकर्ताहरूलाई।
यस यो अवस्था भयो कि हजुरको। म एउटा व्यक्तिले त्यहाँ त्यसरी गर्दा चाहिँ टोटली देशव्यापी नै जिल्लै उल्ट्यो। उहाँले मागे 5000मा मैले गएर 250 दिँदाखेरिमा त्यो उठ्ने भन्दा पनि अत्याधिकै उठ्यो कि हजुरको। एउटा सानो चिया दोकान दिन्छु भनेर आइसक्यो,
सबैजना दिन्छु नै भनेर आए, त्यसमा आए, सबलाई सही लाग्यो त्यो कुरा।
दिन्छु भनेर आए भने उसलाई त त्यहाँ मैले एउटा त्यही पैसाले राज्यलाई पनि पठाएर त्यो पैसाले राम्रो दरबार बनाइदिएर चिया मात्रै होइन सम्पूर्ण घरै डेकोरेसन गरेर घरभरिको मैले काहीँ हाकिमको कोठादेखि लिएर तलसम्म पङ्खाको एसीको सारा व्यवस्था गरिदिएर जग्गी जग्गा गरिदिएँ। यो राज्यले तपाईँलाई बिल पास गरिदिएन भने त्यो पैसा म तिर्दिन्छु। यो अफिसमा यो कर कार्यालयमा आउने पाहुनाहरूको हललाई यहाँ पाहुना बस्ने हल बनाइदिनुहोस्, एउटा टेलिभिजन राखिदिनुहोस्। राज्यले बिल पास गरेपछि भने राज्यले तिर्दियोस्, यदि राज्यले तिर्न निकाले मान्दो रहन्छ भने त्यो पेस मेरो नामबाट गरिदिनुहोस्, तर म पनि तिर्ने ट्याक्स त म तिर्छु। यो चाहिँ मेरो तर्फबाट हाम्रो पब्लिक साथीहरूलाई सुविधा दिएको। यो ठाउँमा आउँदाखेरिमा तपाईँहरू खुसीसँग 1 रुपियाँ कसैलाई दिनु पर्दैन भनी बनाएपछि यति प्रफुल्ल भए। त्यसपछि म त्यहाँबाट छोडिगएँ, फेरि बिहाल त्यस्तै छ अहिले।
राम्रो उदाहरण लिएर जोड्नुभयो।
हजुर,
अब प्रसङ्गलाई अलिकति मोडौँ। अहिले लगानी यो कारोबार रकम वृद्धि भइरहेको अवस्थामा ब्रोकर कमिसन घटाउनुपर्छ भन्ने लगानीकर्ताहरूको माग कतिको उचित छ?
यस यो कुरा राख्नुपर्ने कुरा थियो, मैले पनि बिचमा अब पछि आउला भनेर मैले पर्खिरहेको थिएँ। एकदम सही कुरा हो। अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने पनि यहाँ चाहिँ अत्याधिकै बढी छ होइन हजुरको। मैले बेच्न गएँ भने पनि नि त्यति नै लाग्छ ट्याक्स, किन्न गएँ भने पनि त्यति नै लाग्छ। अब अलिक ठुलो चलाक मान्छेलाई चाहिँ म अहिले चाहिँ 5 करोड किन्दैछु, तपाईँ कति पर्सेन्ट ट्याक्स घटाउने भनेपछि त्यो ब्रोकरले ठिक छ चुप लाग्नुहोस् न, भित्र बसेर कुरा गरौँला भन्छ है। त्यो निमुखा सानालाई चाहिँ तपाईँको 1000 किता किनेको छ भने 50 किता, 25 किता, 20 किता, 10 किताको दरले 15-20 वटा बनाउँछ र 0.55भन्दा माथि 70सम्म पुर्याएर यिनीहरूले चाहिँ ट्याक्स वसुलिरहेको छ। त्यो सानालाई झन् बढी घटाएर गर्नु पऱ्यो ट्याक्समा चाहिँ। अझ तिनीहरू आओस्, साना साना पैसा कलेक्सन होस्, साना साना पैसाले धेरै हुने हो हामीलाई ट्याक्सलाई। यो चाहिँ नि तपाईँको जुन ब्रोकर कमिसन छ त्यसलाई चाहिँ इमिडिएटली 25 भन्दा माथि ननगइकन गराउनु लगाउनु पऱ्यो र ब्रोकर थप्न चाहिँ अनिवार्य वाणिज्य ब्याङ्कलाई ब्रोकर लाइसेन्स एकदम छिटोभन्दा छिटो यो नयाँ वर्ष लाग्नुभन्दा अगाडि नै राज्यले दिनु पर्यो। जनताको हितमा राज्य छ र हुनुपर्छ र गर्नुपर्छ भन्ने विचारले विवेकले देख्छ भने यो नयाँ वर्ष नलाग्दै यो ब्रोकर लाइसेन्स वाणिज्य ब्याङ्कलाई तुरन्त कार्यान्वयन गरिदिनु पर्यो। यो चाहिँ मेरो जोरदारसँग माग, हजुरले चाहिँ यो सम्बोधन गरिदिनु पर्यो।
अहिलेको बजार अवस्थालाई हेर्दाखेरि अब बजार बढ्छ भन्ने प्रक्षेपण गर्नुहुन्छ कि बजार घट्छ भन्ने प्रक्षेपण गर्नुहुन्छ? यो बुलिस ट्रेन्ड हो कि बेरिस ट्रेन्डमा छौँ त हामी?
सर, मैले यहाँ देख्दाखेरिमा नि यो मार्केट त एकदमै बढिरहेको मार्केट हो, यसलाई खुम्च्याइएको छ, सीमित व्यक्तिले खुम्च्याएको छ। अहिले अघि भर्खरै मैले सर्टकट कुरा गरेँ नि, एउटा तपाईँको म्युचुअल फन्डवालाहरूलाई ब्रोकरहरूले सर तपाईँ 200 अङ्क तल झारेर किनिदिन्छु, तपाईँको कति करोड किन्नु छ, मैले यहाँ 1 अरब किन्नु कि कति किन्नु छ, म कहाँ सम्पर्क गर्नुहोस्, हामी समेत गर्छौँ। 50 जना ब्रोकर बस्ने एउटा कोठामा बेलुका भएपछि यिनीहरू साँठगाँठ गर्छन्। अब मार्केट कसरी लाने त? 200 अङ्क तल झारिदिने कि 50 अङ्क झार्ने कि 100 अङ्क झार्ने कि अब यहाँ चाहिँ 50 अङ्क बढाएर भोलि 150 अङ्क झारिदिने भने यो 50 जना सीमित व्यक्तिले गरिरहेको छ यो खेल। त्यसले गर्दामा सीमित व्यक्तिको भन्दा पनि राज्यको पनि एउटा निकाय हुनुपर्छ। त्यो सीमित व्यक्तिसँग सम्पर्क नभइकन उनीहरूले आफ्नो ट्र्याकबाट गर्नुपर्छ। त्यसैले गर्दा मैले हजुरलाई अनुरोध के गरेको छु भने छिटोभन्दा छिटो वाणिज्य ब्याङ्कलाई लाइसेन्स दिएन भने यो बढ्ने मार्केट हो। जसरी अस्ति निर्मल प्रधानजीले भन्नुभएको थियो, यो मार्केट विगतको चाहिँ मार्केट थियो 1175बाट घट्दै घट्दै 291मा आएको मार्केट बढ्दै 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 गएर 1881 आयो। त्यो भनेको 7 गुणा बढ्ता बढेर 1881 आएको। अहिलेको मार्केट भनेको कमसेकम 3 गुणा मात्रै माथि बढ्दियो भने पनि 5400 घट्दैन। त्यसले गर्दा यो मार्केट 5400 भन्दा तलतिर बस्ने मार्केट होइन। यहाँ पनि कुनै चाहिँ कज छ, त्यो कज मैले बोल्न मिल्दैन। कहिलेकाहीँ म पनि पैसावाला मान्छे हो, 2 अरब 3 अरब ब्याङ्कले मलाई पत्याउँछ, त्यही मान्छेलाई युटिलाइज गर्नुपर्छ। मलाई सबै चाहिएको छ, यो पनि यो गिरो पनि चाहिएको छ, झ्यापै किन्न पऱ्यो भने झ्यापै तल म यति दिन्छु, यो घटाइदिए भन्ने किन्नु परेको छ। त्यसले गर्दा उहाँले तै चुप मै चुप, किन तलतिरलाई फर्केर हेर्ने, माथितिरको मभन्दा माथि लेभलमै हेर्ने त।
अब अहिले लगानी गर्नुपर्ने अवस्थामा कुन उपसूचक चाहिँ सुरक्षित छ त?
अहिलेको अवस्था हेर्दाखेरिमा त सारा दृष्टिकोणबाट घुमेर हेर्दाखेरिमा त ब्याङ्कभन्दा बाहेकको विकल्प त कुनै पनि छैन।
सेयरको भ्यालु पनि अन्डर भ्यालु छ।
सेयर बजार किनभने माइक्रो पनि त मैले अघि अलिकता कुरा राखेँ, एउटा कोठामा सीमित व्यक्तिले सीमित सेयर चलाएर सीमित व्यक्तिहरूको हातमा मात्रै परेले गर्दा माइक्रो त्यहाँ अवस्था छ। इन्सुरेन्सको अवस्थामा 8-10 वटा इन्सुरेन्स अरू थपिनेवाला छ। इन्सुरेन्स पनि लगानी गर्ने आफू होइन, त्यो पैसा ल्याएर ब्याङ्कमा ब्याज खाएर काम गर्ने हो। ब्याङ्कले प्रफिट दियो, इन्ट्रेस्ट बढाइदियो होइन, त्यो भनेदेखि तिनीहरूले त्यही प्रफिट बाँड्ने हो, त्यसमा पनि त्यही छ। अबको दिनमा बढ्ने भनेको चाहिँ ब्याङ्क हो,
ब्याङ्ककै सेयरमा लगानी गर्यो भने सुरक्षित हुन्छ, मान्छे डुब्दैन।
सुरक्षित हुन्छ, डुब्दैन। र साथसाथै मैले त्यसमा ब्याङ्कमा अर्को एउटा पनि प्लस के गर्न चाहन्छु भने, जसरी हिजोको दिनमा चाहिँ नि हजुरको चाहिँ नि 2 अरबको चाहिँ मार्केटलाई 81 तपाईँको 8 अरब भने नि, राइट सेयरलाई चाहिँ नि सम्बोधन नगराइकन, राइट सेयर दिने कुरालाई नराखिकन राज्यले त्यसलाई चाहिँ नि आउट गराएर यिनीहरूलाई मर्ज गरिदिनु हो भने 20 अरबको ब्याङ्क बनाउनुपर्छ। यो चाहिँ तपाईँको 27वटा वाणिज्य ब्याङ्कलाई झारेर 8वटादेखि बढीमा 12वटासम्म ल्याउनुपर्छ। त्यो पनि एकदम इमिडिएटली ल्याउनुपर्छ। यो भइदियो भने तपाईँको चाहिँ नि लाइन ट्र्याकमा आउँछ, किनभने प्रतिस्पर्धामा हुन्छ। यिनीहरू प्रतिस्पर्धा भन्दा पनि आउट पनि भइसकेका छन्। किन कतिखेर कुन चाहिँ जान्छ, अघि एउटा न्युज हजुरकै त्यहाँ एउटा अभियानमा हेरेको थिएँ मैले, कतिखेर कुन ब्याङ्क जान्छ ठेकान हुँदैन, सबै कमिसनमा डुबिया छन् क्या हजुरको चाहिँ नि। कर्मचारी कमिसनमा डुबिसकेपछि अनि कहाँ रहन्छ? अहिलेको राजनीतिक दलमा कमिसनमा डुबेर अहिले हेर्नु न कति चुलमुल चुलमुल डुबिरहेका छन् नि। जनताको हितभन्दा बाहिर गएर त्यो गुलियो चाट्न पालेको त गुलियोपट्टि मन भयो बुलियो
अलि नेप्सेको यो समय थप्नुपर्छ भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ तपाईँ?
होइन। 10:30 बजेदेखि 3:30 बजीसम्म गर्दा उचित हुन्छ, किनभने मार्केट बढेको छ नि हजुरको। हिजो हजुरको चाहिँ नि 25 करोड थियो नि अस्ति घटेको मार्केटमा, त्योभन्दा पहिला बुलिस भएको मार्केटमा चाहिँ पहिला चाहिँ तपाईँको 1175 भएको बेलामा 2 अरबको कारोबार हुँदा त संसारै नै यो चाहिँ नि प्रलय नै भएको जस्तो भएको थियो 2 अरबको मार्केट हुँदा। आज त हजुरको चाहिँ हेर्दै गइसक्यो नि हजुर, 5 अरबको हाराहारीमा दौडिसक्यो मार्केट त। यो मार्केट त तपाईँलाई यसरी यिनीहरूले खुम्च्याएन, राज्यले यसलाई चाहिँ एकदम सम्बोधन गरिदियो। अर्थतन्त्र फस्टाउनको लागिमा हाम्रो देशमा होइन कि त अन्तर्राष्ट्रिय पनि मैले हेरेर आएको छु, अन्तर्राष्ट्रिय मैले विज्ञलाई पठाएको छु, विद्वान अर्थशास्त्रीहरूलाई पठाएको छु भने उहाँले आएर पनि त्यो युटिलाइज गर्नु पऱ्यो कि हामीले चाहिँ खुम्च्याउने होइन, यसलाई फैलाउनु पर्छ भन्ने धारणा राख्नु पऱ्यो। मार्केट त बढ्ने ट्रेनमा छ हजुरको, घट्ने ट्रेन छैन। यो अहिलेको रोगले छ नि, चाइनाबाट निस्केको रोगले, यसलाई कोरोना नै नभनौँ, रोगै होइन, त्यो चाहिँ रोग त्यही ठाउँमा छ, सीमित छ। हाम्रो देशमा रोगै आएकै छैन, आउँदैछ है भनेर तर्साउने गिरोहहरू छन्।
हामी सुरक्षित बस्नुपर्छ, आत्तिहाल्नु पर्ने।
हामी सुरक्षित बस्नुपर्छ। हामीलाई पशुपतिनाथले हाम्रो नेपाली जनतालाई चाहिँ रक्षा गरून्। तमाम तपाईँहरूका लागिदेखि लिएर हामीलाईदेखि लिएर हाम्रा सम्पूर्ण इष्ट मित्र देवपित्र देशका जनताहरू, हामी गरिब देशमा जन्मेका गरिबीहरूलाई चाहिँ यो पशुपतिनाथले हेरेका छन् कि यो देशमा त्यो कोरोना आउँदैन।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ। अब अन्त्यमा आउँदा आउँदै मैले केही सोध्न छुटाएको अथवा तपाईँले भन्न बिर्सेको केही कुरा लगायत अब नयाँ लगानीकर्ताहरूलाई कसरी लगानी गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ?
नयाँ लगानीकर्ताले त अहिले प्रवेश गर्ने नयाँ लगानीकर्तालाई चाहिँ महँगो खालको सेयर तपाईँहरू नजानुहोस्, किन्दाखेरिमा ब्याङ्कै सेक्टरमा जानुहोस्। केही दिनको लागिमा प्रफिट देखाउँछन् माइक्रोले, इन्सुरेन्सले, तर त्यतापट्टिको उहाँ नयाँ पस्ने मान्छे हो, त्यसमा नजानुहोस्। सीमित थोरै खाए पनि ब्याङ्कमै पस्नुहोस्। अबको अवस्था भनेको यो सेयर मार्केटमा पस्ने अवस्थाको मार्केट छ, मार्केट बढ्ने अवस्था छ। राज्यले यसलाई चाहिँ सम्बोधन राम्रोसँग गरिदियो भने, ट्याक्सको हिसाबमा पनि विवेक पुर्याइदियो भने, जसरी चाहिँ नि एउटा कुरा छ नि ट्याक्सको विषयमा मैले छुट्याइरहेको छु कि हजुरको चाहिँ नि, हामीले चाहिँ नि प्यान नम्बर लिएको छैन कति डराएर कति साथीहरूले प्यान नम्बर लिएपछि त राज्यलाई दिने ट्याक्स भनेको त हामीले सेयर बेच्छौँ नि हजुर, सेयर बेच्ने बित्तिकै इमिडिएटली त्यो राज्यको हातमा पुग्छ त्यो पैसा। सेयर त्यो राज्यले मैले यो व्यक्तिले बेचेको सेयरको प्रफिट यति खायो भनेपछि त्यो पाउने ट्याक्स काट्छ राज्यले पहिला। त्यो राज्यले काटेपछि ट्याक्स काटिसकेपछि त्यो पैसा आएर त्यो ब्रोकरमा आउँछ, ब्रोकरबाट बल्ल हामीलाई 5 दिनपछि आउँछ। यस्तो छ हेर्नुहोस्। त्यसले गर्दामा राज्यले एकपल्ट 1 रोपो त ट्याक्स काट्ने त जनतालाई त तपाईँको चारपट्टिबाट यताको अलिकति मासुमा पनि काटेर ल्याऊ भन्ने, यतापट्टिको मासु त बाँकी नै छ चाख्नलाई भन्ने, यो फिलाको मासु त चाख्नै बाँकी छ, खसीको मासु काटेर बेचे त होइन नि। जनतालाई त्यसरी टोक्ने त होइन नि। जनतालाई ट्याक्स लिनुपर्छ, राज्य चलाउनुपर्छ होइन, राज्यको निकायले चाहिँ पनि खानुपर्छ, खाने उनीहरूको पनि मुख छ, मुख छ भन्दैमा सबै स्वायो नि, जनता नै मारेर खाने त होइन नि।
हामीले बाख्रा खसी बोका पाल्छौँ नि, एकै दिनमा काट्दैनौँ नि, वर्षमा एकचोटि दसैँको लागि भनेर पहिला पहिला पहाडको सिधै वर्षमा एउटा खसी काट्थ्यौँ। अब त राज्यले के भन्छ, खोरभरि खसी त काटिदिउँ न, सिद्ध्याइदिउँ आजै नि भने जस्तो गर्ने त होइन नि। त्यसले गर्दामा राज्यले यसलाई सम्बोधन गर्नुपर्छ, ट्याक्सको विषयमा नि हेर्नुपर्छ, एकहोरो कर नीति ल्याउनुपर्छ। त्यो दोहोरो नीति होइन नि, चारैपट्टिबाट गर्ने भएर एकद्वार प्रणाली हुनुपर्छ, त्यो नि सक्षम हो।
एकद्वार प्रणाली चाहियो,
इमिडिएटली राज्यले चाहिँ नि हजुरको चाहिँ नि छिटोभन्दा छिटो वाणिज्य ब्याङ्कलाई लाइसेन्स दिनुपर्छ है। अनि यो ब्रोकरहरूको पनि तपाईँको यसरी आफैले स्टक किनेर राख्ने, आफ्नो ग्राहकलाई आफैले सेटिङ गर्ने यस्तो सिस्टम छ। भूमिगतमा निरीक्षण गर्नुपर्छ कुन जनतामाथि। त्यहाँ ब्रोकरहरूले पनि तपाईँको शोषण गरिरहेछन् सानातिनालाई। कतिपय सेयर चाहिँ डिम्याटमा पठाइदियो, त्यो डिम्याट पनि नगराइकन सर्टसुट्ट त्यो भित्रभित्र त्यहाँ राख्दा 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 वास्ता गर्दैन, तिनीहरूले चाहिँ नि सेल गर्छन् र अनि त्यस पछाडि हजुरको चाहिँ नि बेरियर उसमा चाहिँ नि बेरियर चेक बनाइन्छन्, सर्ट त्यो युज गर्छन्। यस्ता यस्तो पनि प्रविधिहरू धेरै देखिएको छ मैले भित्रभित्र। त्यसमा म पनि परेँ, म परेको छु भने अरू नपर्लान् भन्नु सक्दिनँ नि। म आज हजुरको सामुन्नेमा म समेतलाई त यस्तो चोट परेको छ भने मभन्दा साना पनि होला नि त, तलतिर फर्केर हेर्छु म, माथितिर फर्केर हेर्दिनँ, निर्मल प्रधानलाई हेर्दिनँ नि म, डिके श्रेष्ठलाई हेर्दिनँ नि म। उहाँहरू त माथि अब अटोमेटिक पुगेको छ नि, उहाँहरूको छाया हामीलाई पर्दै हुन्थ्यो भनेको छाया नै पार्न दिनुहुन्न उहाँहरूले।
तल फर्केर हेर्दै हेर्नु।
तलै फर्केर हेर्दैन, हामी तलतिर फर्केर हेरौँ। मभन्दा मुन्तिरलाई पनि तपाईँहरू पनि तलतिर फर्केर हेर्नुहोस्, माथितिर फर्कियालाई नै हेर्नु। अरूले हात्ती चढ्यो भने हामी चाहिँ नि घरको धुरी चढेर हामीले हात्तीको सोख ननिभाउँ, हामी आफ्नो लक्ष्यमा जाउँ। कार किन्न सक्नेले कार किनेको छ, हामी साइकल चलाउन नसक्नेले अर्को कारमा एक दिन चढेर हुन्छ। हाम्रो गन्तव्यमा जानु पऱ्यो कि एउटा सानो 100 रुपियाँको सेयर किन्नेले माइक्रो सेयरमा चाहिँ अब तपाईँ त्यो 100 भन्दा मुनि पर्ने सेयरलाई 5000 हाल्ने त्यो सक्षम हुँदैन। तपाईँ त्यो जतिखेर पनि फस्न सक्नुहुन्छ है, फस्ने काममा नजानुहोस्। म तमाम चाहिँ सानालाई फर्केर भन्छु, जानुहोस्, पहिले सानोबाटै जानुहोस्, ठुलोमा नजानुहोस्, नआत्तिनुहोस्, सेयरमा लगानी गर्नुहोस्। भविष्य सेयरको छ, राज्यले सेयरलाई सम्बोधन गरिदिनुपर्छ। अर्थमन्त्रीले पनि सकारात्मक हुँदै जानुभएको छ, हुनु पनि पर्छ। करको भारामा चाहिँ नि एकहोरो नीति ल्याएर उहाँहरूले गरिदिनुपर्छ। इमिडिएटली चाहिँ नि ब्याङ्कले चाहिँ नि लाइसेन्स पाउनुपर्छ।
कुराकानी त रमाइलै भइरहेको थियो, तर हाम्रो अब निर्धारित समयभन्दा हामी अलि माथि आइसकेको अवस्थामा हजुरले आफ्नो अमूल्य समय दिएर यहाँसम्म पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई पनि, हजुरको संस्थालाई पनि, संस्थामा सबै साथीहरूलाई पनि हजुरहरूले यसरी मलाई बोलाइदिनु भयो, मेरो चाहिँ राय विचारलाई हजुरले प्रस्तुत गराइदिनु भयो। यो देशभरि छरिदियोस्, राज्यको कानमा पनि सुन्न पुगोस्। हाम्रो अर्थमन्त्रीले पनि यो कुरालाई मनन गरेर चाहिँ नि यो साना मुखीलाहरूलाई चाहिँ हेरिदिनु पर्यो, ठुला मुखीलाई मात्रै हेरिदिनु भएन भनेर चाहिँ हजुरले यो सन्देश पुर्याइदिनुहोस्। हजुरहरूलाई पनि धेरै धेरै चाहिँ नि शुभकामना।
दर्शकबिन, यो थियो सेयर लगानीकर्ता नानीबाबु खरेलसँगको केही कुराकानी। अर्को साता यस्तै श्रृङ्खला लिएर फेरि हामी उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।